वर्तमान जमानामा आसाममा शिक्षाको खेती गरेपछि विभिन्न नेपाली भाषीहरूले शिक्षाको जब खेती सुरु गरे, सँगसँगै उसलाई एउटा महसुस हुन थाल्यो कि अब हामीहरूले व्यापार वाणिज्यमा पनि हामी पस्नुपर्छन् र हामीहरूले व्यापार वाणिज्य जहाँ जहाँ हामी छौँ त्यहाँ हाम्रो एउटा सुविधा हुन्छ, हाम्रा मान्छेहरूले हामीसँग आउँछन् र हाम्रो साथ दिन्छन् भनेर आस्था राख्दै हाम्रा एकराज छेत्रीज्यूहरूले, उहाँ दाजुभाइ दुईजनाले रेस्टुरेन्टको व्यापारमा उहाँहरू आए र बर्सुला क्षेत्रमा उहाँहरूले क्याटरिङको जुन चाहिँ ऊ गरेका थिए, त्यसबाट आफ्नो अनुभवबाट ढेकियाजुली सहरमा उहाँहरूले एउटा राम्रो क्लासिक रेस्टुरेन्ट भन्ने एउटा रेस्टुरेन्ट उहाँहरूले आज शुभारम्भ गरेका छन्। हामी अहिले क्लासिक रेस्टुरेन्ट ढेकियाजुलीमा छौँ। यो रेस्टुरेन्ट रिनोभेसन गरेर अति कम्फोर्टेबल रूपमा देख्नमा नि सुन्दर भएछ। अझै एक दुईवटा पोस्टरहरू फोटाहरू लाग्यो भने अझै सुन्दर हुने रहेछ। र यहाँ आज आएका छौँ। आज यसको धेरै दिनपछि यसको फेरि पुनर् सुरु भएको छ, उहाँहरूले गर्नुभएको छ, किरणजी र एकराजजी भएर। र अब हामीसँग हुनुहुन्छ यस रेस्टुरेन्टका सत्ताधिकारी, एकजना सत्ताधिकारी एकराजजी। र एकराजजी, किन होटेल व्यापारमा आउनुभयो तपाईँहरू?
नमस्ते। होटल लाइनमा आउनुको लागि भन्नु आजभन्दा 2012 सनदेखि नै म केटरिङ लाइनमा थिएँ। गाउँको हाम्रो केटरिङ नामको एउटा केटरिङ चलाउँदै थिएँ। त्यसपछि साह्रै रुचि थियो खाना बनाउने वा त्यस्तो कामहरूमा। त्यसैपछि माझमा मौका मिल्यो यो रेस्टुरेन्ट गरौँ भन्ने, त्यस हिसाबले यसमा अहिले आइरहेछु, हेरौँ।
यो पहिला तपाईँहरूले निकै दिन अगाडि एकचोटि आएर मैले खाएँ जस्तो लाग्छ यो रेस्टुरेन्टमा। र पहिलाको जुन चाहिँ सेटअप थियो त्यो किन चेन्ज गर्नुभयो कि के हो कि के भएर यो नयाँ रिनोभेसन उसमा गर्नुभएको तपाईँहरूले?
होइन, यसको जतिखेर म यहाँ आएको थिएँ त्यतिखेर जुन यसको लुक थियो वा जस्तो थियो, जुन अगाडिको ओनर भनौँ न उहाँले चलाउँदै हुनुहुन्थ्यो, त्यो अलिक मन परेन। मतलब अब आफूले अघिबाट यो केटरिङको काम गरिरहेको हुनाले गर्दा अब अलिक थाहा पनि थियो, मान्छेहरूले बसेर अलिकति कम्फर्टेबल पाओस् वा अलिकति नयाँ केही देखोस् वा भन्नु रेस्टुरेन्ट भनिसकेपछि एकछिन बसेर टाइम बिताउने जग्गा हुनाले गर्दा अलिकति चाहिँ चेन्ज गरिदिउँ न त भनेर कम्फर्टेबल बनाउन भनेर कम्फर्टेबल बनाउनको लागि गरेको।
कम्फोर्टेबल अलिक खाने फिल होस्, कस्टमरहरूलाई कम्फोर्टेबल फिल होस् भन्ने उद्देश्य लिएर तपाईँहरूले गर्नुभयो। अच्छा, यो तपाईँलाई के लाग्छ, यो कुन क्लासिक एउटा नाम दिनुभयो तपाईँले, यो सबैकै लागि भन्नुभयो क्लासिक दिँदा भन्दाखेरि?
हजुर
र अब तपाईँ विशेष गरेर गोर्खा सम्प्रदायबाट हुनुहुन्छ वा नेपाली कम्युनिटी हुनुहुन्छ, हाम्रा मान्छेहरूले विशेष त त्यो जुन चाहिँ खसी खान्छ नि त्यो चाहिँ चामडाकै हुनुपर्छ क्या, बुझ्नु भएन?
हजुर हजुर, त्यो त हो।
अब त्यो सब पनि यहाँ अरू अहिले मैले हेरेँ, जस्तै मैले बिउरीमा हेर्छु त्यहाँ त मेजोरिटी आसामिज एरिया हो, त्यहाँ चार चारवटा नेपाली दोकानहरूमा, खसीका दोकानहरूमा चार चारवटा दोकान छन् जहाँ चाहिँ चामडाकै बेच्छन् उनीहरूले क्या, बिउगुडी जस्तो जग्गा भन्दाखेरि त्यो जुन चाहिँ खसीको ऊ हो नि त, चामडावाला खसीको टेस्ट हो, त्यो एकताल खाएपछि सबैलाई नै लाग्दो रहेछ क्या।
हजुर हजुर हजुर।
र के तपाईँको यो होटलमा अब हामीहरूले यो बुझौँ कि यहाँ एकदम नेपाली स्टाइलको खसी पाइन्छ वा खसीको मासु पाइन्छ भन्ने?
होइन, त्यसमा त कुनै सन्देह नै छैन, किनभने आफै गोर्खाली हुनाको नाताले चामडा भएको खसीको मासु त आफूलाई साह्रै मनपर्छ। अनि अब आफूलाई मन परिसकेपछि अब अरूलाई खुवाउनको लागि त अप्ठ्यारो हुन नै भएन। अनि रह्यो तीमाथि म टाउनको विशेष नभएर गाउँबाट आएको हुनाले गर्दा मेरोमा चाहिँ स्पेसियली खसीको मासु चामडा भएकै पाउनुहुन्छ।
अनि त्यो अब जस्तै हाम्रो नेपालीहरूले अहिले धेरैले पक्कुहरू समयमा त खाना पाउँदैन, पक्कुहरू हाम्रो चलन थियो, पक्कुको चलन थियो नि त, हामी नेपालीहरू त पक्कु भनेर जान्दा थियौँ नि त होइन, सानोदेखि त्यही देखेर आएँ।
हजुर हजुर
र अहिले बिस्तारै बिस्तारै त्यो जिनिस हराउँदै गएको छ क्या।
हजुर।
र त्यो पनि गयो। अर्को कर्ची मर्ची पनि हाम्रा मान्छेहरू खान्छन् घर, अब कसले उ गर्ने ती जिनिसहरू तपाईँले अल्टरनेटिभ एउटा ननभेज आइटमहरूमा तपाईँले राख्नु राख्ने विचार छ या छैन?
यस विषयमा हामीले अहिलेसम्म खालि चिन्ता मात्रै गरेको छ, फाइनलाइज गरेको छैन। जब फाइनलाइज गर्न सकियो अब धर्नु सबै थोक काम आफूले गराइ हुँदैन, अब कालीगढ बेसिसमै कुराहरू हुन्छ। अब उहाँहरूसँग बात मारेर अगर मिल्छ भने गराउन सकिन्छ।
र होइन, अर्को पनि एउटा ऊ छ, अब धेरै ऊ गर्दाखेरि एउटा गुन्द्रुकको आइटम पनि अगर तपाईँहरूले राख्नुहुन्छ भने त्यो पनि एउटा बेटर हुन्छ। त्यसबारेमा तपाईँहरूले सोच्नुभएको छ या छैन? गुन्द्रुक भयो, सिन्कीको अचार भयो।
होइन, अब कुरा के हो भने हामी गर्नको लागि इन्ट्रेस्टेड छौँ। हामीले धर्नु अब कालीगढहरू त्यही तरिकाले बोलाएर ल्याइएको छ, सबै नेपाली नै हुनुहुन्छ बनाउने पनि। हामी बात मार्दैछौँ। धर्नु अब यो वस्तुहरू हामीले गर्न सक्यौँ भने हामी पक्कै पनि गर्नेछौँ।
अनि यो तपाईँले एउटा स्पेसल एट्र्याक्सन, अब ढेकियाजुली एउटा सहर भयो, सबै कहाँ सबै थोक जिनिस नभेटिन सकिन्छ होइन। अब गुन्द्रुक पनि कोही कोही दिन से मैलाई त्यो गुन्द्रुक खान मन लाग्यो अरे, गुन्द्रुकको अचार खान मन लाग्यो अरे, घर आएर रहन्छ अरे, बुझ्नुभयो?
हजुर हजुर
त्यतिखेर म सोच्दछु, मैले अरू होटेल जानुभन्दा सोच्दछु यहाँ गुन्द्रुक छ कि छैन, सिन्की छ कि छैन होइन। किनभने यो एउटा लार्जली हाम्रो मान्छेहरू यतापट्टि इकोनोमिकली प्रस्परसै छन्।
हजुर
होटेलमा कहिले कहिले 2 महिनामा 3 महिनामा एफोर्ड गर्न सक्ने खालकै छन् त्यो सबै बेल्टमै।
हजुर,
र त्यसले गर्दाखेरि उनीहरूलाई कहिले कहिले त्यो प्रकारको टेस्ट पनि चाहिन्छ क्या कास्टमरहरूलाई, र त्यो तपाईँहरूले फेसिलिटेट गर्न सक्नुहुन्छ या हुन्न?
हामी गर्ने प्रयास गर्छौँ।
र अरू त छँदैछ, अरू डिसहरू त छँदैछ, सबै डिसहरू हुन्छै तपाईँहरूसँग।
हजुर, अरू त छँदैछ। स्पेसली हामी नेपाली खानालाई लिएर अलिक चिन्ता गर्दैछौँ। अहिले हामी सद्य त गर्न सकिहालेका छैनौँ, तर हामी गर्छौँ अलिकति समय लाग्छ।
त्यो एउटा इमिडिएट तपाईँहरूले अगर यदि प्लानमा राख्नुहुन्छ र त्यही अनुसार तपाईँहरूले हाम्रो मान्छेको बिचमा पनि प्रचार प्रसार गर्नुभयो भने मलाई लाग्छ त्यसले पनि एउटा आकर्षणको केन्द्रबिन्दु हुन्छ। अरू मानिसहरूले नि गुन्द्रुक कस्तो हुन्छ हो, सिन्की कस्तो हुन्छ, त्यो पनि विभिन्न जाति जनजातिहरू सिक्किम यहाँ छन्, ढेकियाजुली सहरमा छन्।
हजुर
र ढेकियाजुली सहरमा भएको लागि चाहिँ अगर यदि तपाईँहरूले त्यो प्रकारले नै एउटा सोच तपाईँहरूको डेभलप भयो भने मलाई आशा छ तपाईँहरूको यो होटेलले राम्रो मार्केट लिनेछ र भविष्यमा तपाईँहरूको उज्जवल कामना गर्दै, तपाईँहरूलाई शुभकामना दिँदै प्रजाशक्तिबाट, हाम्रो प्रजाशक्तिबाट दर्शकवृन्द तपाईँहरू यस क्षेत्रका जति पनि हुनुहुन्छ, यो भेगमा जति पनि तपाईँहरू छेउछाउमै हुनुहुन्छ, सिङ्गरी भयो, बर्सला भयो, तेलीगाउँ भयो, यता गोरुबन्दा भयो, मिसामारी भयो, यहाँ यो क्लासिक रेस्टुरेन्ट जुन चाहिँ ढेकियाजुली एएसटिसीको माथिल्लो तलामा आज इनोगुरेसन भएको छ, त्यहाँ तपाईँहरू आउनुहोस् र यो होटेलमा कस्तो प्रकारको खाना हुँदो रहेछ त्यसमा तपाईँहरूले आफै कमेन्ट्स गर्नुहोला, आफै तपाईँहरूले मालिक पक्षलाई जनाइनु होला यस्तो टेस्ट भए राम्रो हुन्थ्यो भनेर। र दर्शकवृन्द तपाईँहरूलाई फेरि पनि यो क्लासिक रेस्टुरेन्टमा निम्तो गर्दै, मेरै प्रजाशक्तिकै तर्फबाट निम्तो गर्दै आज तपाईँहरूसँग बिदा लिँदैछु र उहाँहरूको यो होटेलले राम्रो उन्नति गरोस् र यस्ता होटेल विभिन्न हाम्रा आसामका टाउनहरूमा उहाँहरूले बनाउन सक्नुहोस् भन्ने आशीर्वाद दिँदै म तपाईँहरूसँगबाट बिदा माग्छु।
हजुर,
ल मेरो केटालाई चाहिँ खाना खुवाइदिने।
ल
म चाहिँ अब के रोटी छ होइन, नान छ, नान त अब निरामिसै रहेछ।
नान रोटी छ।